विद्यालयसँग सम्बन्धित सेक्रेट हार्ट स्कूलका संयोजक राजेश खवास साथै एसएचएस का शिक्षक शिक्षिकागणको संयुक्त आयोजनामा आज प्रोत्साहन अनि जागरूकता कार्यक्रम सम्पन्न गरिएको छ। उक्त कार्यक्रम प्रचिता कन्सल्टिङका संस्थापक रसिक छेत्रीको अगुवाईमा पोख्रेबुङ् सार्वजनिक भवनमा सम्पन्न गरिएको थियो।
आज दिनाङ्क 13 डिसेम्बर 2019को दिन हामी सेक्रेट हार्ट इङ्ग्लिस स्कुलद्वारा यहाँ मोटिभेसनल कम अवेरनेस प्रोग्राम आज यहाँ सम्पन्न गरियो। अनि म कोअर्डिनेटर, चिफ कोअर्डिनेटर राजेश खवासद्वारा यस प्रोग्रामलाई लिएर हाम्रो सुनादावासी हाम्रो रसिक छेत्री सर आउनुभयो र यहाँ केटाकेटीलाई मोटिभेट गर्ने एक दुईवटा सिस्टमहरू उहाँले भनिदिनु भयो।
नमस्कार, म रसिक छेत्री। मेरो चाहिँ आफ्नै एउटा कन्सल्टिङ फर्म छ, प्रचेतस कन्सल्टिङ भनेर, जुन चाहिँले चाहिँ 2012देखिको नै हामीले यो मोटिभेसनल कार्यक्रमहरू गरिरहेको छौँ र आज यहाँ सेक्रेट हार्ट टिचर्सहरूद्वारा जुन चाहिँ यो एउटा कार्यक्रम गरिएको छ पोख्रेबुङमा, यहाँ हामीले धेरै नानीहरू पायौँ, जो सानो क्लास 7देखिको क्लास 12सम्मको नानीहरू पनि यहाँ हुनुहुन्थ्यो र उनीहरूलाई हामीले जति पनि किनभने हाम्रो नानीहरूले पढ्छन् स्कुलमा पनि, बाहिरतिर पनि गएर कतिवटा कुरा पढ्छ, तर के हुन्छ भने उनीहरूले आफ्नो लाइफको बारेमा प्रपरली प्लान गर्नु, उनीहरूको लाइफमा जति पनि गोल्सहरूलाई कसरी सेट गर्नु, आफ्नो लाइफलाई राम्रो कुन चाहिँ एटिट्युडले बनाउनु, त्यो सबै कुराहरू हामीले स्कुलमा पढाएको हुँदैनौँ। त्यो भएकोले गर्दाखेरि चाहिँ मेरो सोच चाहिँ के थियो भने हाम्रो जति पनि नानीहरू छ उनीहरूलाई चाहिँ राम्रो एउटा सक्सेस सिस्टम दिउँ जो उनीहरूले आफ्नो लाइफमा युज गरोस् अनि त्यसले चाहिँ अब चाहे उनीहरूको स्टडिजमा होस्, चाहे उनीहरूको लाइफमा होस्, चाहे फ्यामिली रिलेसनसिप जेसमा भए भने पनि यो कुरालाई युज गर्यो भने उनीहरूले आफ्नो लाइफलाई राम्रोसँग बनाउन सकोस् भनेर चाहिँ यही एउटा मेरो सानो उद्देश्य थियो। र यो यस्तो प्रोग्रामहरू मैले रेगुलरली गरिरहेको छु, तर पोख्रेबुङमा मेरो फर्स्ट टाइम हो र आज एकदमै खुसी लाग्यो किनभने हाम्रो नानीहरू धेरै यहाँ आएको थियो र मलाई जहाँसम्म लाग्छ कि यो जति पनि कुराहरू छ यो कुराहरू यहाँ अलिकति नानीहरूलाई मात्र होइन तर यो हाम्रो डिस्ट्रिक्टभरिको, हाम्रो यो स्टेटभरिको हरेक नानीहरूमा यो कुराहरू पुग्नुपर्छ, सो that उनीहरूले स्कुलको पढाइ मात्रै होइन तर त्यो छोडेर आफ्नो लाइफलाई कसरी प्रपरली डिजाइन गर्नु, हाम्रो लाइफलाई कसरी राम्रो बनाउनु, प्लस लाइफमा अरू कतिवटा कुरा कसरी हामीले अचिभ गर्नु भनेर त्यो कुराहरू हामीले सिकाउनु चाहेको र त्यो कुरा बताउन चाहेकोमा आज मलाई धेरै खुसी लागिरहेको छ पोख्रेबुङमा आएर यो काम गरेँ। अब फर्दर पनि 2020मा मेरो धेरै प्लानहरू छ, धेरैवटा स्कुलमा र धेरैवटा अर्गनाइजेसनसँग मिलेर यो कामहरू गर्ने पनि इच्छा छ र होपफुली तपाईँहरू जहाँ पनि सुन्नु भइरहेको छ, मेरोबाट यति भन्छु कि नयाँ वर्षको शुभकामना सँगसँगै हाम्रो नानीहरू जति पनि हुनुहुन्छ नानीहरूलाई कहिले पनि हीन दृष्टिले नहेरिदिनुहोस्। हाम्रो नानीहरू पढ्नुमा राम्रो होस् नराम्रो होस् तर उनीहरूलाई जहिले पनि एउटा इन्करेजमेन्ट दिनुहोस्, सक्सेसको एउटा बारेमा बताउनुहोस्, उनीहरूलाई राम्रो कुराहरू सिकाउनुहोस् कि हामीले लाइफमा राम्रो राम्रो कामहरू गर्नुपर्छ, हामीले लाइफमा धेरै कुराहरू पुगाउनुपर्छ। त्यो गऱ्यौँ भने मात्रै हाम्रो नानीहरू आज सानो लेभलदेखिको लिएर हाम्रो सानो सानो काम मात्रै होइन तर हाम्रो नानीहरू आउँदो दिनमा ठुल्ठुलो अफिसरहरू होस्, ठुल्ठुलो बिजनेसम्यानहरू होस्, ठुल्ठुलो ब्युरोक्राट्सहरू होस्, उनीहरू पनि विश्वस्तरमा गएर कामहरू गर्नु सकोस्, यही आशा चाहिँ मेरो छ। यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु।